आफ्नै श्रीमतीको बेख खाँदै हुनुहुन्छ, त्यसमा कोक उहाँकै हातबाट लिएर खाँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ यतिखेर?
एकदम रमाइलो लागिरहेको छ, एकदम रमाइलो, एकदम खुसी।
रमाइलो लाग्छ नि, खुसी हुनुहुन्छ नि?
अब जे जस्तो भयो नि बिहे गरिदिउँ भनेर भन्यो, त्यहाँ त्यति भन्नुभन्दा ठुलो कुरो केही होइन। म भए खुकुरी लिएर आएर हानिदिन्थेँ।
तर बिहे पनि यही कोक खान पाइयो।
आज रमाइलो भयो?
नराम्रो देख्छ भने त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। अर्काको छोरी चेली ल्याएर चाहिँ के अरे बिजोग बनाउन पाइँदैन। र कुनै पनि छोरी मान्छेले पनि अर्काको छोरालाई चाहिँ आफ्नो उसमा बसमा ल्याएर पछि फेरि त्योसँग चाहिँ छुटेर उसले पनि बस्नु हुँदैन। उनीहरूको भविष्य राम्रो बनोस्, उनीहरू दुईजनाले सोचेर गरी खाउन्, नराम्रो कसैमा पनि नहोस् होइन।
एकदम एकदम यहाँलाई धन्यवाद।
यति नै भन्न चाहन्छु।
जीवन चाहिँ सुखमय होस्। यसलाई चाहिँ यो हाम्रो लाल भित्तीमा चाहिँ भोलि हरि र मुनाको जोडीलाई चाहिँ अबका दिनमा चाहिँ वाह वाह गरेर चाहिँ सबैले हेरुन्, उनीहरूले राम्रोसँगले गरी खाउन् होइन। यस्तो बजारमा नाटक यो चर्ती कला नदेखाउन्, राम्रोसँगले गरी खाउन्। उसको पनि इच्छा, उसलाई मन परेन अर्को बिहे गर्न पाइन्छ, त्यो कुनै पाइँदैन भन्ने छैन, कसैले रोक्ने छेप्ने छैन। तर हरि भाइले पनि उसलाई कानुनी रूपमा उसलाई स्वीकार्नु पर्यो र उसले पनि कानुनी रूपमा चाहिँ आफ्नो अधिकार भोलि गएर होइन, उसले भोलि तँलाई मैले यतिकै हल्लाएर ल्याएको भनेर उसलाई छोड्न पाइँदैन र उसलाई पनि भोलिका दिनमा उसले चाहिँ दिगो रूपमा चाहिँ उसले चाहिँ उसलाई स्वीकारेर घर गरी खाउन्।
स्वीकार्नु पर्यो।
हामी चाहिँ हरि र मुनालाई चाहिँ धेरै धेरै शुभकामना।
हरिको ल है दर्शकवृन्द, अब चाहिँ यहाँनिर जारले जारलाई फेरि जिम्मा दिइसकेपछि भने यतिखेर हामी चिसो बाँडिरहेको छौँ, चिसो खाइरहेको छौँ। बहिनी एकदम यो बेहुली एकदम खुसी भइरहेछ र यहाँ सम्पूर्ण छिमेकी दाजुभाइहरू भेला हुनुभएको छ।
बहिनीले चिसो चिसो पनि खिलाउनु भयो, धन्यवाद बहिनी, मलाई पनि धन्यवाद।
बहिनीले उहाँ बहिनीको भर्खर बहिनीलाई धन्यवाद छ र बहिनी चाहिँ यतिखेर एकदम खुसी भएर नयाँ बेहुलीले एकदम चिसो बाँडिराख्नुभएको छ, हामीले खाइरहेको छौँ। सो तपाईँहरूले पनि देखाउन चाहेँ, यही कोक मैले आफै लिएँ।
एकदम चिसो पनि लागेको थियो, हजुर तिर्खा लागिरहेको थियो।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
धन्यवाद छ।
ल
ल अर्को पनि ल्याएको छ। ल
ल, यता हाम्रो नयाँ बेहुलाले फेरि चिसो लिएर आउँदै हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ यहाँनिर। र तपाईँहरू पनि देख्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला र फेसबुक पेजलाई हेर्दै हुनुहुन्छ भने एनजी अनलाइन टिभी फेसबुकलाई यतिखेर एकदम
दर्शक महानुभावहरू, अहिले अब फाइनल उहाँहरूको बिहे पनि भइसक्यो। अब कानुनी रूपमा प्रक्रिया अगाडि बढिसकेको छ र अहिले अब यो बिहेको पार्टी
धेरै मान्छे भेला हुनुभएको छ, यो पर परबाट देख्न सकिन्छ होइन, यति धेरै मान्छेहरू भेला हुनुभएको छ, रमाइलो भइरहेछ। बहिनीले कोक बाँडिराख्नु भएको छ, खुसियाली बनाइराख्नु भएको छ।
थप्नु हुने अलिकति देब्रे हातले भयो है।
थोरै दिनुहोस् हुन्छ।
ल
तपाईँहरू
छैटौँ विवाह, बहिनीको छैटौँ विवाहमा आफै कोक बाँड्दै हुनुहुन्छ, रमाइलो छ।
भाइ अलिकति लिनु त न
होइन भुलिसक्यो नि भइसक्यो, लिनु न लिनु, होइन केही फरक पर्दैन। समाज बेहुलीको दिएको राम्रो
ल
भाइ खानु।
ल
भर्खर खाएको खाऊ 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 खाऊ, ठन्डा हुन्छ खाऊ।
ल, आफ्नो श्रीमतीको बिहेमा भाइले कोक खाँदै हुनुहुन्छ, हेर्नुहोस् दर्शकबिन, रमाइलो छ, एकदम रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो
ल ठिक छ, आफ्नो
जिन्दगीमा पहिलो पटक होला यो होइन, श्रीमतीको बिहेमा को खाइयो, ठिक छ त।
हो, साँच्ची हो, पहिलो खेप भएको छ त।
श्रीमतीको बिहेमा चाहिँ कोक खाइराख्नु भएको छ होइन?
Don't worry अब about this है, अब जिन्दगी धेरै
ल ठिक छ, बराबर गरौँ। ल छैटौँ नम्बरको बिहे खाइयो है तपाईँहरूको गाउँमा, ल रमाइलो भइरहेछ। यता तेस्रो नम्बरको श्रीमान हुनुहुन्छ, यता चाहिँ एकदम कमेडी टाइपको हुनुहुन्छ उहाँ चाहिँ।
15 मिनट
तपाईँ कति नम्बरको श्रीमानमा पर्नु पऱ्यो? 3 नम्बर। 3 नम्बरमा। ज्यू ज्यू ज्यू, तपाईँलाई शुभकामना छ।
खुसी छौ नि?
राम्रो फलोस् फुलोस्, राम्रो होस् तपाईँको जीवन।
खुसी यस्तै खुसी नभएको मान्छे यस्तै बोल्छ,
पार्टी भइरहेछ होइन, चिसो गीत पनि गाइराख्नु भएको थियो,
अनि खुसी नभएको मान्छे यस्तै हुन्छ।
मजाले बोल्छन् भाइ, मजाले हो त नि।
गीत पनि गाउनु हुँदैछ नि त, मिठो गाउनु।
एउटा गीत पनि गाएर सुनाइदेऊ।
जे भए पनि तपाईँहरू मेरो आँगनमा आएको धेरै खुसी लाग्यो।
कस्तो लागिरहेको छ आज आफ्नै श्रीमतीको बेख खाँदै हुनुहुन्छ, त्यसमा कोक उहाँकै हातबाट लिएर खाँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ यतिखेर?
एकदम रमाइलो लागिरहेको छ, एकदम रमाइलो, एकदम खुसी छु।
रमाइलो लाग्छ नि, खुसी हुनुहुन्छ नि? निष्ठुरी बुढीले तपाईँलाई कस्तो लाग्यो? उहाँ निष्ठुरी भन्नुहुन्छ कि दयालु भन्नुहुन्छ कि मायालु भन्नुहुन्छ कि
निष्ठुरी नै हो। अब यस्तो त जस्तो मलाई मेरो जस्तो चाहिँ अरूको लाइफ जिन्दगी चाहिँ नहोस् खेलबाड भनेर।
भन्ने कामना दिनुहुन्छ है?
हजुर।
र यतिखेर धेरै यहाँनिर छिमेकीहरू आउनुभएको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ आज यो खालको बिहे खानुभएको थियो पहिले?
म त यो हरिको बिहे खाएको थिएन अहिलेसम्म, आज धेरै खुसी लाग्यो मलाई त। तर बिहे पनि यही कोक खान पाइयो, एकदम खुसी पाइयो।
आज रमाइलो भयो?
हरि भाइको सुख यो नयाँ जीवन चाहिँ सुखमय होस्। यसलाई चाहिँ यो हाम्रो लाल भित्तीमा चाहिँ भोलि हरि र मुनाको जोडीलाई चाहिँ अबका दिनमा चाहिँ वाह वाह गरेर चाहिँ सबैले हेरुन्, उनीहरूले राम्रोसँगले गरी खाउन् होइन। यस्तो बजारमा नाटक यो चर्ती कला नदेखाउन्, राम्रोसँगले गरी खाउन्। उसको पनि इच्छा, उसलाई मन परेन अर्को बिहे गर्न पाइन्छ, त्यो कुनै पाइँदैन भन्ने छैन, कसैले रोक्ने छेप्ने छैन। तर हरि भाइले पनि उसलाई कानुनी रूपमा उसलाई स्वीकार्नु पर्यो र उसले पनि कानुनी रूपमा चाहिँ आफ्नो अधिकार भोलि गएर होइन, उसले भोलि तँलाई मैले यतिकै हल्लाएर ल्याएको भनेर उसलाई छोड्न पाइँदैन र उसलाई पनि भोलिका दिनमा उसले चाहिँ दिगो रूपमा चाहिँ उसले चाहिँ उसलाई स्वीकारेर घर गरी खाउन्।
स्वीकार्नु पर्यो।
हामी चाहिँ हरि र मुनालाई चाहिँ धेरै धेरै शुभकामना।
हरिको कति नम्बरको बुहारी हो यो, तपाईँलाई थाहा भयो आज?
यो अब हामीले देख्दा पहिलो एकजना थिइन् साह्रै मजाकी, पहिलो हाम्रो यो बेलबारी लाल भित्तीमा सफारी चालक महिला उनै थिइन्, पहिलो चालक थिइन् ऊ,
ए सफारी चालक पहिलो महिला।
पहिलीको श्रीमती उनको सफारी चालक महिला, उसलाई धेरै ठाउँबाट सम्मानित पनि भएकी थिइन्। अनि अब उनको घराइसी के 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 भयो, उसले छोडेर गएको पनि धेरै लगभग 10, 12, 14 वर्ष भयो। त्यस पछाडि अब अहिले नयाँ जीवन सुरु गरेका छन् होइन। अब ठिकै छ, अब एकअर्कामा मन पराएका छन्। यो केटाकेटी खेलेको जस्तो होइन। र मुनाले पनि यो कुरालाई चाहिँ उसले स्मरण गर्नु पर्यो। अब मेरो जीवन चाहिँ यसरी हुँदैन, एउटालाई छोड्दै अर्कोसँग गर्दै गरेर चाहिँ यो महिलाको यो बेइज्जत हुन्छ हाम्रो लाल भित्तीमा। उसले चाहिँ उसलाई एकदम राम्रोसँगले गरी खाउन्, यही हाम्रो चाहिँ शुभकामना।
ल ठिक छ, ल ठिक छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ छिमेकी हुनुहुन्छ?
आन्टीले सबै भनिसक्नुभयो, त्यही हो कुरो एउटै हो। धेरै के भन्नु, अब मैले भन्नुपर्दा चाहिँ हरिको पहिले यो घरबार पनि अब बिग्रेकै थियो, के भएर बिग्रियो हामीलाई थाहा छैन।
हजुर हजुर
अहिलेको चाहिँ अब के चाहिँ मिलेर गरी खाउन्। अब बिचरा उनको श्रीमान यो जो अहिले ल्याएको छ उनको श्रीमान चाहिँ बिचरा देउतै हो मान्छे, उसलाई चाहिँ दोस्राउने ठाउँ छैन बिचरा।
हजुर हजुर।
अब जे जस्तो भयो नि बिहे गरिदिउँ भनेर भन्यो, त्यहाँ त्यति भन्नुभन्दा ठुलो कुरो केही होइन। म भए खुकुरी लिएर आएर हानिदिन्थेँ, अब उसले चाहिँ त्यत्रो भन्यो, मान्छे इमान्दारी रहेछ, भलाद्मी रहेछ, त्यही खुसी लाग्यो।
तपाईँ एकदम
जे भए पनि उनीहरूको जिन्दगी सुखमय बितोस्। अब फेरि यहाँ छोड्दै हिँड्दै गर्ने भयो भने चाहिँ हामी नै बाँधेर पड्काउँछौँ,
भन्न चाहनुहुन्छ तपाईँ खोज्दै गएर हिर्काउनुहुन्छ तपाईँले।
पड्काउने हो अब त। फेरि मेरो बुढी यस्तो भयो भनेर आएर त पड्काउने हो अब त।
ल
हो अब त हो।
यस्तो नराम्रो बुढीको कम्प्लेन गर्यो भने चाहिँ
होइन, मन परेर खुसेर नाचेर फुलमाला गरेर ऊ अब जात्रा गरेर गरेको छैन नि, अब फेरि नराम्रो भयो भनेर त पड्काउनु परेन।
हो, त्यो त समाज बोल्छ नि त होइन, समाज त ऐना हो नि त।
अब त त्यो हुँदैन। अब कोर्टमा जाने भन्दैछन्, कोर्टमै जाउन्, केही छैन। तर एउटा कागज चाहिँ भरिसके तपाईँहरू भएकै बेला एउटा कागज चाहिँ गरौँ, बरु पुलिस बोलाएर हुन्छ कि वडामा गएर हुन्छ कि वडाको मान्छे राखेर हुन्छ कि, एउटा चाहिँ गरौँ, त्यो चाहिँ गरौँ क्या।
कागज चाहिँ बनाउनै पर्छ, कागज त भयो,
फेरि यो भोलि ऊ अर्कातिर लाग्दैले उसको बिजोग होला, फेरि ऊ के होला के होला, यो सधैँभरि यस्तो यो हुनुभन्दा बरु एउटा त्यो चाहिँ गरौँ।
त्यही भन्नुहुन्छ। ल ठिक छ,
त्यति चाहिँ मेरो सुझाव भन्नु अथवा जे भन्नु।
छोरा मान्छेले छोरी मान्छेलाई गलत गर्छ, नराम्रो देख्छ भने त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ।
ल तपाईँको
अर्काको छोरी चेली ल्याएर चाहिँ के अरे बिजोग बनाउन पाइँदैन। र कुनै पनि छोरी मान्छेले पनि अर्काको छोरालाई चाहिँ आफ्नो उसमा बसमा ल्याएर पछि फेरि त्योसँग चाहिँ छुटेर उसले पनि बस्नु हुँदैन। उनीहरूको भविष्य राम्रो बनोस्, उनीहरू दुईजनाले सोचेर गरी खाउन्, नराम्रो कसैमा पनि नहोस् होइन। यति नै भन्न चाहन्छु।
एकदम यहाँलाई धन्यवाद, एकदम एकदम।
हाम्रो पनि छोरी चेलीहरू छन्,
लु बहिनी के भन्नुहुन्छ?
ल भन भन।
हजुर मैले त भनिसकेँ होइन, एकचोटि मलाई ठिक लागेन, एकचोटि बिहे गरेपछि त्यही केटासँग पो बस्छ त, दुनियाँसँग डुल्ने हो त।
यो बिहे ठिक लाग्यो लागेन? बिहे
अब गइ त सके त अब के गर्नु, गइसके ऊ मन परेन गए
अब कस्तो खालको बिहे गर्नु गर्दा चाहिँ ठिक हुन्छ समाजको लागि? समाजको लागि कस्तो बिहे गर्दा ठिक हुन्छ?
अब एकचोटि बिहे गर्ने हो, त्यहीसँग बिताउने हो, जस्तो हुन्छ जे हुन्छ।
होइन, मन परेन केही भयो, तनाव भयो, गए, गएपछि अब चाहिँ राम्रो होस् भन्ने हो।
खै तर त्यस्तो चाहिँ नहोस् भन्ने।
त्यस्तो चाहिँ नहोस्।
यो खालको बिहे नहोस् भन्नुहुन्छ?
यस्तो कुराले मेसेज चाहिँ राम्रो दिँदैन नि त सोसाइटीमा, होइन?
हजुर दिँदैन हो, त्यो चाहिँ सही भन्नु।
मेसेज राम्रो दिँदैन, तर अब जे भयो भइसक्यो, अब त्यो चाहिँ राम्रो होस्।
देख्नेले पनि के भन्छ होइन, देख्नेले पनि के भन्छ नि, त्यही हो। म त के भन्नु छैन,
के भन्छ र, तिमी पनि भर्खर बिहे गरेको मान्छे, अब के भन्छ
हजुर
ए
हाम्रो ज्वाइँले पनि देख्नुहुन्छ होला।
त्यही त म बेइज्जत लाग्छ।
सफल रहोस्, उता फर्किनु। सधैँभरि तपाईँहरूको जीवन फलोस् फुलोस् रहोस्। तपाईँहरू श्रीमान श्रीमती सधैँभरि हामीले देख्न पाइयोस्, सुन्न पाइयोस्।
पक्कै पनि तपाईँको माया सधैँभरि पाउन पाइयो।
तपाईँ एउटा कुरा, तपाईँले एउटा लिखित कागज चाहिँ गर्नुपर्छ।
म नि मन नै काफी छ।
ओके, are you ready? Ready? होइन, कागज त गर्नुपर्छ, लिखित गर्नै पर्छ।
हुन्छ हुन्छ हुन्छ, तपाईँले गर्नुपर्छ भने म गर्छु, ल म गर्छु, अहिले गर्छु हो दाजु।
नभए हामी एउटा कागज गर्नु ल, कागज हामी अहिले गर्छौँ।
ए तेरि अहिले गर्छु हो दाजु, म के कुरा गर्नु मैले
थानामा।
कागज चाहिन्छ अब।
अहिले गर्छु।
अब यो सम्बन्धित ठाउँमा हुन्छ। तपाईँहरूको यो कागज भोलि तपाईँलाई पनि अप्ठ्यारो नपर्ने, उसलाई पनि नपर्ने, उसलाई पनि नपर्ने। ल कागज गर्न, ल ल ल थानामा कागज गर्ने, अरू के होइन तपाईँहरूलाई ल
हस् हस्, यो तिम्रो प्रेरणालाई पाएको फुल हो
किन हामीलाई कागज गर्नुको जरुरतै छैन नि अहिले।
गर्नुपर्छ कागज त।
होइन, हामी गर्ने नगर्ने होइन, हामी गर्छौँ।
यो नि, तिम्रो मायाले पाएको फुल हो क्या, सम्हालेर राख्नु
ल ल दर्शकबिन, अन्ततगत मुना र हरि कटवालको मिलन भएको छ।
होइन, तिम्रो मायाले नि पाएको फुल हो,
यहाँ निकै रोमान्टिक माया पनि चलिरहेको छ। दर्शकबिन, तपाईँहरूको सल्लाह सुझाव र जस यी जोडी जो यहाँ भाइले जिम्मा लाउनु भयो आफ्नो श्रीमती र लगेको धन सम्पत्ति शुद्ध पनि फिर्ता नलिने भनेर जुन किसिमले गर्नुभयो र ल यहाँहरू सबैलाई बधाई भन्दै तपाईँहरूले आफ्नो चाहिँ विचार सल्लाह सुझाव राखिदिनु होला। Thank you.
किन अहिले गर्नु?
अहिले गर्दा पनि के फरक पर्छ हौ,
अहिले हुन्छ हुँदैन कि
एउटा कागज त गर्नु, कागज गर्नु क्या, त्यो त कागज भनेको
के फरक पर्छ? म साँचो मान्छे हो, म साँचो मान्छे हो, जहिले पनि ओपन, जहिले पनि ओपन।
कागज थानामा गर्नुपर्छ क्या। त्यो गऱ्यो भने हामी समाजलाई हामीलाई अप्ठ्यारो पर्दैन, उहाँलाई पनि अप्ठ्यारो पर्दैन क्या।
सिधै अदालतमा गएर बेदर्ता गर्ने हो। जस्तो हामी कागज सागज गर्ने होइन,
होइन, अब एक दुईवटा शब्द ल
एकैचोटि जस्तो कागज सागज होइन। कसले भनेको किन अब एकैचोटि अदालतमा गएर गर्ने हो हामी।
तिम्रो भएन, अदालतमा पुग्नै परेन।
वडामै सकिहाल्छ नि।
बसेर हाँस्न आशा नि तिम्रो
यतिर कस्तो लागिरहेछ? नयाँ बेहुली भित्रिएको छ घरमा।
अबै खुसी लागिरहेछ।
अब खसी काटिन्छ कि कुखुरा काटिन्छ?
खसी भन्दा पनि कुखुरा भन्दा पनि हामीसँग त अलिक पैसा छैन होइन, इस्कुस पो काटिन्छ होला हौ।
इस्कुस काटिन्छ।
इस्कुस, किनभने हामीसँग सम्पत्ति छैन, मजदुर मान्छे म, सफारी चालक हो म।
ल छिमेकमा तपाईँले निम्तो दिनुभयो, अब बेहुली भित्र्यो नि
बेहुली भित्यो, राम्रै कुरा लागिरहेछ होइन, माया सबैले गर्छन्, तर अब इस्कुस सबैलाई खुवाउँला।
सब इस्कुसलाई। तपाईँको जारलाई के भन्नुहुन्छ? तपाईँले जिम्मा दिनुभएको छ।
हजुर प्लिज
है यहाँ आउनु, अब यहाँ यता आउनु न, यहाँ आउनु न,
हात मिलाउ सर, हात मिलाउ, हात मिलाउ।
मिलाउनु
यहाँ आउनु त, यहाँ आउनु, यहाँ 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 यहाँ
नमिलाउनु
अब यसले दिँदा भने मैले कसरी मिलाउनु?
होइन होइन, यहाँ आउनु, यहाँ भनेपछि भोलि गएर दुईजना जुत्नुहुन्छ
यसले नै मिलाउँदैन भने
यसले मिलाउँदैन, उसले त्यत्रो छोडिदिएको सबै उसँग
तपाईँहरू।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हामी हुँदैन
के अँगालो
ल आउनु ल, यहाँ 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 आउनु न तपाईँ,
क्या, त्यस्तो हामी हुँदैन। हामी नि सानो मनका मान्छे होइनन्, हामी सानो मनका मान्छे होइनन्।
यहाँ। उहाँले के भन्नुहुन्छ ल? श्रीमती त तपाईँले सुम्पेर गइसकेको छ, तपाईँ के भन्नुहुन्छ?
म thank you भन्न चाहन्छु, अरू के भन्नु?
Thank you. तपाईँ के भन्नुहुन्छ? उहाँले के भन्नुहुन्छ? श्रीमतीले जिम्मा दिनुभयो,
हजुर, मैले दिएको जिम्मा।
के भन्नुहुन्छ अब? गरी खानु भन्नुहुन्छ
अब गरी खाओस्, अब राम्ररी गरी खाओस्, फलोस् फुलोस्, राम्रो बाटो हिँडोस्,
बहिनी?
अनि
गलत बाटो नहिँडोस्, होइन?
ठुलो अनि त्यहाँदेखि
अब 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 यहाँ सुन्नु, बिचमा झगडा हुन्छ हुँदैन दुईजनाको भेट भयो भने?
म हुँदैन, म त्यस्तो मान्छे नै होइन। पहिलो कुरा मैले नि मेरो अघि तपाईँले हेर्नु नि, मेरो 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 सर बेस, म तपाईँलाई कुरा काटेँ होइन सर, मैले नि तपाईँलाई नि
ल ल, झगडा हुन्छ हुँदैन तपाईँ? हुँदैन नि, हुँदैन नि। तपाईँ झगडा गर्नुहुन्छ कि हुन्न?
अब म अब ड्युटी गर्ने मान्छे झगडा कहाँबाट हुन्छ नि?
बाटोमै देखाएँ नि, मैले बाटोमै देखाएँ नि, मेरो स्वाभिमान कस्तो भनेर मेरो बाटोमै देख्नुभयो नि हो।
अब भेटघाट नै हुँदैन, भेटघाट नै नभएपछि कहाँबाट झगडा हुनु?
मेरो
अब झगडा हुँदैन नि। ल अब हात मिलाउनु, समाजको अगाडि हात मिलाउनु है।
आउँछ भने त अब फेरि यस्तो हो नि, फेरि म आउँछ भने होइन, मैले अहिलेसम्म डोमिनेट नगरेको मान्छे हो,
ल ल हात मिलाउनुहुन्छ कि नै? ल ल ठिक छ।
तर उसले नि नराम्रो व्यवहार गरेको उसले हो।
ल ल अब हात मिलाउनु, हात मिलाउनु, ल हात मिलाउनु, झगडा नगर्ने तरिकाले हात मिलाउनु।
मैले नि हात त नि कति थामेको थामेको, अघि पनि मैले, अहिले पनि, अघि पनि मैले
ल ल हात फुकाऊ भाइ, श्रीमती दियो भने हात दिनु के? ल ल तपाईँ सर यतापट्टि आउनु ल, तपाईँ छलिन्छ।
मिलाउने।
ल हात मिलाउनु, ल ल ल ताली हिर्काउनु सबै गाउँले भुलेर दाजुभाइ। ल
के गर्नु भाइ, कहाँ साथ गरेर
होइन तपाईँ पर्दैन, उनीहरू कागज गर्नुपर्छ नि।
मान्दैन नि त। भोलिको दिनमा तल माथि
हो ए हो, त्यो त कागज हुन्छ।
उस्तै छन्।
अनि उता भाइको लागि
मार्नु न हौ मेरो दाजु, मार्नु न।
दाइलाई गफ गर्नु, दाइसँग गफ गर्नु।
हजुर दाइसँग छ।
गर्दै गर न उता। पोते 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 लिनु गएको छ, तर कत्रो बेर लाग्छ उति ल्याउनु नि, खोइ पो गएको छ।
यस्तो रमाइलो ठाउँ र अनि यो भाइले
मार्नु छिटो किन गर्नु तपाईँले भनेर गर्नु पैसा
स्याबास स्याबास।
नाच नाच एकतालि खुसियालीमा
ल
ल खुसियालीमा नाच नाच रमाइलो बिहे भयो लेवानी। ओ अरे भाइ ओ भाग्यमानी नाच एकतालि नाचौ, एकतालि नाच दुईजना, नाच दुईजना गीत गर
एउटा गीतमा नाच्नु तपाईँले।
ल दुईजना नाच्नु ल, आफै गीत गाउँदै ल।
नाच। ल बजेछ मिठो धुन लु अलिक पर।
सुसेल्दै मिठो धुन आकाशको जुन र धरतीको जुनमा राम्रो
ल ठिक छ।
ल ल ल अब यसरी मिलेर के गर्नु, के गर्न सकिन्छ र?
म त बस्दिनँ, म त अब यहाँ यत्रो भएर म बस्दिनँ, अब लालभित्रै बस्दिनँ म।
बिचरा यो भाइ चाहिँ मान्छे हो र घर यहाँ छ, कहाँ जान्छौ?
अब बिन्द्रबास जाने म।
बिन्द्रवास बिन्द्रवास
जानु पर्यो इटरीको बिन्द्रवास।
हरि अब छोड्ने अरे जान्छु बिन्द्रबास।
म त नि
उसलाई टेन्सन छैन त हरिलाई, कालो गए गोरो आउँछ होइन।
ए साँच्ची हरिको चाहिँ कति नम्बरको बुढी हो? म सोध्छु ल।
ए तपाईँ यो आलु जस्तो प्रश्न नसोध्नु। के बोल्नु? अनि फेरि आमाको जस्तो भगवान् आलु लिएर देखाइदिन्छु नि।
यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, तपाईँ सलमान खान, उहाँ चाहिँ कति नम्बरको तपाईँको श्रीमती?
म पनि नि मुटु छ क्या मेरो मुटु।
राति भन्नु है, माथि घाम 3 नम्बरको।
3 नम्बर, 3 नम्बर।
ताली हिर्काउनु ठिक छ, रमाइलो गर्नु, बराबर परेछ।
दुईजनाको बराबर रहेछ त। उसको पनि कति नम्बर भन्नु न, उसको पनि सोध्नु न कति नम्बर।
तपाईँको चाहिँ कति नम्बरको?
एक पनि यही, दुई पनि यही, तिन पनि यही भयो।
3 हो,
यो को हो? म चिन्दिनँ, चिन्दिनँ म यसलाई।
चिन्नुहुन्न?
म यहाँ त बोल्नु नआउने हो, तर यसलाई म हान्छु नि, म हान्छु नि, म
यता सुन्नु, तपाईँले
यसलाई त म हानेको।
दाजु मलाई हाँस, म के मर्नु, म यहाँ हाँस्दा हाँस्दा यहाँ मलाई क्यान्सर लाग्न आँटिसक्यो।
तपाईँ नि यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँले तिन तिनचोटि बिहे गर्दाखेरि कुन चाहिँ बुढी चाहिँ मन पर्यो तपाईँलाई?
यसो मैले यो भन्न चाहन्छु होइन, जीवनमा उकाली चढ्दा चढ्दै होइन, जीवनमा उकालीको यात्रा गर्दा गर्दै होइन, अब म के भन्न चाहन्छु भने यो विषयमा होइन, जीवनको उकाली बाँचुन्जेलसम्म प्लिज म होइन
छोटकरीमा भनिदेऊ न, छोटकरीमा क्या एकैचोटि ए छोटकरीमा भन न।
होइन, मलाई होइन जसले पोजिटिभ सेन्स देखायो, जसले राम्रो माया गर्यो होइन, धन सम्पत्तिको मतलब छैन, तेरो साथ म छु नि होइन, मलाई मुटु चाहिन्छ, मुटु भन्ने मान्छे होइन,
त्यही प्यारो होइन, सक्यो भयो।
मलाई
यहाँ सुन न, 3 नम्बरमा एउटा रोज्दा कुन चाहिँ मन पराउनु भयो?
कोही
मन परेको एउटा रोज्नु पाइन्छ, दुई दुईटा पाइँदैन।
मन परेको फुल टिपेर उन्न नपाउँदा तिमी मेरै हौ भनेर चुम्न नपाउँदा होइन, त्यसो होइन, म त्यसो भन्न चाहन्न, म त्यसो भन्न चाहन्छु प्लिज होइन।
नै नै जेठो माइलो साइलो कुन चाहिँ मन पर्यो जेठीलाई? अनि कसले रोज्नुहुन्छ?
म के भन् हेर्नु, समय
कसले रोज्नुहुन्छ?
तिनवटामा चाहिँ कुन चाहिँ मन पऱ्यो त्यो चाहिँ भन न।
प्लिज म यसरी खण्डन गर्न चाहन्न। प्लिज, मैले जीवनमा सङ्घर्ष गर्दा गर्दै अब जस्तै ऊ आयो होइन, कोही आयो होइन,
आलु जस्तो बोल्छ र ऊ पनि।
के जसमा
उसले पनि मलाई सहयोग गरेको गएको होइन, उसले पनि मलाई सहयोग वर्तमान कालको सहयोगै गरेको छ, अझै पनि सहयोग गरोस् होइन, मेरो भावना यही छ। मृत्यु एक दिन हुन्छ, मिठा सोच
आज यहाँ कान्छी भित्रिँदै गर्दाखेरि जेठीले माइलीलाई के भन्नुहुन्छ?
जे होस्, तिमीहरूले गर्दा मेरो अर्को पनि जोडी गाँसिएको छ भन्न चाहन्छु।
नयाँ बेहुला लानेले है भाइ, अलिअलि यहाँ यसो सरहरूलाई यसो चिसो चिसो ल्याएर खुवाउनु त।
म त त्यही भन्छु दाजु, अब के गर्नु, अब बाँच्नै पर्यो, हाँस्नै पर्यो, जसरी
आउनु यहाँ आउनु न, यहाँ आउनु न, तपाईँ कुरा गरौँ न।
जसरी
भनेपछि यो उहाँभन्दा अगाडि दुईटा बुढीहरूलाई मिस गर्नुहुन्छ, यहाँबाट सम्झिनुहुन्छ, दुईजनाले गर्दाखेरि कान्छी भित्रै भन्नुहुन्छ
पक्कै पनि होइन। मैले कसैको आरिसले भित्राएको होइन, मेरो बाध्यताले होइन, म एक्लै जिउन सकिनँ, म एक्लै जिउन सकिनँ, मलाई एक्लै 9 वर्ष भयो एक्लै बसेको, म यही झुप्रे घरमा बसेकै 9 वर्ष भयो सर।
बाध्यताले। खुसी हुनुहुन्छ नि आज? 9 वर्ष भयो आज ऊ बहिनीले अब 9 वर्ष भयो, रमाइलो छ नि अब।
अब अलिकति केही रमाइलो फुल फुलेका छन्, बास्ना छरेका छन् जस्तो लाग्छ मलाई।
अब अन्तिममा नि बहिनीले पनि छोडेर गयो भने के भन्नुहुन्छ?
यसो यसो त्यो भन्दिनँ म, त्यो भन्न चाहन्न, त्यो भन्न म चाहन्न होइन, thank you भन्न चाहन्छु।
Thank you.
तिमी कसरी बाँच्छौ, तिमी खुसी भएर बाँच होइन, मसँग खुसी छौ होइन, मसँग खुसी छौ मसँग बाँच, अरूसँग खुसी छौ भने तिमी अरूसँगै बाँच, तर तिमीले बाँच्न जानु पर्यो, हाँस्न जानु पर्यो भन्न
जय नेपाल, टाटा बाई बाई।
के भन्नुहुन्छ?
चाहन्छु।
एकछिन बहिनी सुन्नुहोस्, बहिनी के भन्छ?
म के चाहिँ
आज 3 नम्बरको श्रीमान यहाँ हुनुहुन्छ होइन, तपाईँको 3 नम्बरको श्रीमान हो नि त।
त्यसो नभन्नु।
3 नम्बरको भन्दा भन्दै उहाँ भाग्नुभयो। आज यहाँनिर यसरी सेम तपाईँको जार आएर यसरी कुरा गर्दाखेरि
ठिक छ कि आज रात पऱ्यो होइन। अब अहिले मैले मुना सुन,
बस्नु न, अझ लिनु न।
के भन्नुहुन्छ 3 नम्बरको श्रीमानले, भन्नु न बरु।
हजुर,
माया लाग्छ लाग्दैन, कति माया गर्नुहुन्छ?
माया नगरिकन आउँछु त।
माया गर्नुहोस् ल।
मेरा मुटु होइन, मेरो साँचो मुटुलाई म जहिले पनि माया
देवी सर,
भोलि दर्शकबिन एउटा सहमतिमा पुगिसकेको छ र यहाँ समाजको अगाडि सिन्दुर गाजल भइसकेको छ।